असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय।
ॐ शान्ति शान्ति शान्ति।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय।
ॐ शान्ति शान्ति शान्ति।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय।
ॐ शान्ति शान्ति शान्ति।
गुरु शरणं प्रभु गुरु शरणं,
गुरु शरणं प्रभु गुरु शरणं,
आए म त तिम्रै धाम गुरु चरणं प्रभु गुरु चरणं, आए म त तिम्रै धाम गुरु चरणं प्रभु गुरु चरणं।
शरणं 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 शरणं।
जान्दैनथे भक्ति भाव, जान्दैनथे प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत।
जान्दैनथे भक्ति भाव, जान्दैनथे प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत, जीवन भयो गीत, जीवन भयो गीत।
गुरु शरणं प्रभु गुरु शरणं, गुरु शरणं प्रभु गुरु शरणं, आए म त तिम्रै धाम गुरु चरणं प्रभु गुरु चरणं, आए म त तिम्रै धाम गुरु चरणं प्रभु गुरु चरणं।
शरणं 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 शरणं।
तिम्रो ध्यान ज्ञानबाट अन्तर ज्योति बाली, कति आत्मा तृप्त भए स्वयंलाई जानी।
तिम्रो ध्यान ज्ञानबाट अन्तर ज्योति बाली, कति आत्मा तृप्त भए स्वयंलाई जानी, स्वयंलाई जानी, स्वयंलाई जानी। गुरु शरणं प्रभु गुरु शरणं, गुरु शरणं प्रभु गुरु शरणं, आए म त तिम्रै धाम गुरु चरणं प्रभु गुरु चरणं, आए म त तिम्रै धाम गुरु चरणं प्रभु गुरु चरणं।
शरणं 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 शरणं।
बोध गराएर जीवन धन्य बनाइदियो सत्य चिनाएर।
अनन्तको सहयात्रा बोध गराएर जीवन धन्य बनाइदियो सत्य चिनाएर, सत्य चिनाएर, सत्य चिनाएर।
गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। शरणम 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 शरणम।
कस्तो थियो मेरो जीवन कस्तो बनाइदियो, शिशिरमै बसन्तको फुल फुलाइदियो।
कस्तो थियो मेरो जीवन कस्तो बनाइदियो, शिशिरमै बसन्तको फुल फुलाइदियो, फुल फुलाइदियो, फुल फुलाइदियो। गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम। शरणम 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 शरणम। अर्को जन्म पाए भने तिम्रै साथ पाऊ, हरेक जन्म चरणमा बास मैले पाऊ।
अर्को जन्म पाए भने तिम्रै साथ पाऊ, हरेक जन्म चरणमा बास मैले पाऊ, बास मैले पाऊ, बास मैले पाऊ।
गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम प्रभु गुरु चरणम।
हरिओम।
हरि ओम।
ल आफूले आफैलाई मजाले सुन्ने गरेर भनौँ ल, फेरि पनि एकचोटि हरिओम।
हरि ओम।
हरि ओम, हरि ओम,
ल हाम्रो
ओम हरि ओम।
हरि ओम।
मेरा अत्यन्तै प्रिय कल्याण मित्रजीहरू, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो हाम्रो यो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालामा। गुरु शरणम, गुरु शरणम, गुरुको शरणमा अब हामी आइपुगिसकेका छौँ। यो पवित्र अनुष्ठानमा हामी जोडिसकेका छौँ। अब आफूलाई अत्यन्तै स्वतन्त्र र अत्यन्तै अलुङ्गो एकदम निर्भीकतापूर्वक पुरै समर्पण भावका साथ अब हामी हाम्रो यो प्रयोगशालामा सहभागी बन्नको निम्ति आफूलाई सजिलो गरिराखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द। महसुस गरौँ आफूलाई अत्यन्तै हलुङ्गो, अत्यन्तै हल्का। बिस्तारै 3 पटक लामो र गहिरो श्वास लियौँ। श्वास आएको पनि थाहा पाऊँ र गएको पनि थाहा पाऊँ। सजिलो गरेर अत्यन्तै आनन्द भावका साथ पुरै श्वास लिँदाखेरि पुरै नासिकाबाट हाम्रो श्वास नली हुँदै घाँटी फोक्सो हुँदै तल कोक्रोको नानीको पेट फुल्दाखेरि माथि नाभि फक्रक्क माथि आए जस्तै महसुस गरौँ। पुरै पेट भरियो श्वासले। अब यो श्वास सँगसँगै पुरै लामो श्वास सँगसँगै पुरै श्वास छोड्ने क्रममा अब हामी प्रणव ध्वनि ओम, जुन ध्वनि यो ब्रह्माण्ड सृष्टि हुँदादेखि 24 घण्टा कुनै वस्तुसँग ठक्कर नखाइकन बजिरहेको छ, गुन्जिरहेको छ, त्यो ध्वनि मात्रै नभएर त्यो ब्रह्माण्डको चाहिँ सबैभन्दा शक्तिशाली ऊर्जा हो त्यो, जुन ऊर्जाबाट यो ब्रह्माण्ड चाहिँ सृष्टि भएको हो। र अहिले त्यसपछि पनि अब हाम्रो चाहिँ यो ब्रह्माण्डको कण कण र हाम्रो चाहिँ शरीरको पनि कोष कोषमा यो गुन्जिरहेको त्यही ध्वनिको अब हामी 3 पटक उच्चारण गरेर आफूलाई अरू बढी चाहिँ शक्तिशाली, अरू बढी हामी चाहिँ सुरक्षित आफूलाई बनाउनेछौँ। र त्यसैको निम्ति हामीले अभ्यास गरिरहेको छौँ। दिनैपछि हामीले गरिरहेको त्यसको तात्पर्य पनि त्यही नै हो। र अब सबैले एकैसाथ गरौँ। एकछिन श्रवण गरौँ र महसुस गरौँ कि हाम्रो कोष कोषमा पनि यो ध्वनि गुन्जिरहेको चाहिँ छ। याद गरौँ, पुरै त्यही ध्वनिबाट हामी चाहिँ पुरै सुरक्षित भइरहेको चाहिँ छौँ, त्यो महसुस गरौँ। अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ। अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका चाहिँ साथ अब हामी सबैजनाले एकैसाथ हामी गुरु वन्दना गर्नेछौँ। र आजको हाम्रो गुरु वन्दना हाम्रो परम श्रद्धेय रमेश गुरुदेवकै चाहिँ स्वरमा आज हामी गुरु वन्दना गर्नेछौँ। पहिलो हरफ उहाँले गाउनुहुन्छ, त्यसपछि दोस्रो हरफ हामीले साथ दिनेछौँ है। म यहाँ लगाउँदैछु।
ओंकारं बिन्दु संयुक्तम् ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
झुकाउँ आफ्नो शिरलाई पुरै झुकाएर धरतीको काखमा पुरै चढ्नु, यो पुरै निधारले धरती छुओस् हजुर। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता प्रकट गरौँ। हरि ओम। र यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। आज हामी सदाभन्दा अझै आज हामी 32 जना 33 जना पुगिसकेछौँ हामी चाहिँ सुरुबाटै है। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। आज हाम्रो नयाँ मित्रहरू, हाम्रो राधिका पाण्डेजीलाई मैले देखेको छु, ZT blade A52, त्यस्तै भण्डारीजी भनेर आइराख्नु भएको चाहिँ छ, बिबी पौडेल सर आइराख्नु भएको चाहिँ छ है। त्यस्तै अब हाम्रो चाहिँ शशिकलाजी, यशोदाजी, निशाजी होइन, अदिप प्रधान, यसरी गरेर हामी 34 जना पुगिसक्यौँ हजुर। ल यहाँहरू फेरि सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। सबभन्दा पहिले एकचोटि एकले अर्कालाई स्वागत गरेर गरौँ त उत्साहका चाहिँ साथ, एकदम उत्साहका चाहिँ साथ, पुरा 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 चाहिँ एकदम एकदम हाँसी खुसी साथ। ल भिडियो नखोल्ने मित्रहरूलाई पनि हाम्रो चाहिँ तर्फबाट एकदम चाहिँ स्वागत छ है हजुर। हामी अहिले 20 जनाले हामीले चाहिँ भिडियो खोलिसकेका छौँ। र अब आज 2082 सालको मङ्सिर 11 गते बिहिबारको दिन, बिहिबार भनेपछि गुरुबार है, गुरुबार। तदनुसार हाम्रो चाहिँ अब आफ्नै हाम्रो राष्ट्रिय सम्वत कछ के 1146 को थिनलाथो महिनाको आज सप्तमी तिथि, तदनुसार आज नोभेम्बर चाहिँ 27 2025। आज विशेष गरेर हाम्रो जीवन विज्ञान परिवारको निम्ति यो अत्यन्तै महत्त्वको दिन रहेको छ, ठुलो उत्सवको दिन रहेको छ। र यसको बारेमा हामीले हाम्रो चाहिँ जीवन विज्ञानको पेजमा, ग्रुपमा निकै अगाडिदेखि नै एउटा हामीले चाहिँ सूचना हामीले सेयर गर्दै गर्दै आइरहेको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। ल हेर्नु त, आज अत्यन्तै पावन दिनमा हामी छौँ, प्रकाश दिवस। र यसको निमन्त्रणाको सूचना हामीले हाम्रो जीवन विज्ञानको लुम्बिनीको पेजमा पनि राखेको चाहिँ थियौँ र हाम्रो चाहिँ त्यो प्राइभेट ग्रुपमा पनि हामीले राखेको थियौँ। यहाँहरूलाई कति याद भयो भएन होइन। त्यसो हुँदाखेरि आजको यो पावन दिनको चाहिँ सन्दर्भमा म सबभन्दा पहिले हाम्रो परम श्रद्धेय रमेश नेपाल गुरुदेवलाई हार्दिक हार्दिक बधाई। उहाँलाई मात्रै होइन, उहाँबाट हामी चाहिँ सारा ब्रह्माण्डका हामी चाहिँ मान्छेहरू चाहिँ सबै हामी अरू पनि हामी प्रकाशित हुन पाएको हुँदाखेरि हामी सबैलाई चाहिँ बधाई। र त्यसो हुँदाखेरि अनि आजको यो पावन दिनमा गुरुदेवको यो प्रकाश चाहिँ विश्व ब्रह्माण्डभरि नै फैलिरहोस् भनेर धेरै धेरै चाहिँ हामी चाहिँ शुभकामना व्यक्त गर्दछौँ र हार्दिक अहोभाव गुरुदेवको चाहिँ जय जय होस् यो कामना गर्दछौँ। र यस सँगसँगै आज फेरि पनि म दिव्य नवव्रतको बारेमा चाहिँ चर्चा गर्न लागिरहेको चाहिँ छु। आजको विशेष दिनसँग सन्दर्भ मिल्ने त्यसलाई मिलाउँदै मिलाउँदै आज यो मुमुक्षा, मुमुक्षा भनेको मोक्ष, मुमुक्षा भनेको के हो, के भनेर भन्नुहुन्छ हाम्रो गुरुदेवहरूले भन्दा निरन्तर सजग र हरिगुरु भक्तिमा स्थिर रहँदै पूर्णता अर्थात् मोक्षको खोजलाई पहिलो प्राथमिकता दिँदै हामी चाहिँ अगाडि बढ्न चाहिँ सक्यौँ भने मात्रै हामी चाहिँ अध्यात्ममा हामी चाहिँ सफल हुन सक्छौँ र हामीले आफूलाई पूर्ण मानव बनाउन सक्छौँ। यो एउटा व्रतलाई अत्यन्तै महत्त्वको चाहिँ साथ हामीले स्मरण गर्नुपर्ने हुन्छ। खालि आज मैले त्यो एउटा स्मरण गराएको मात्रै हो, तर यो हामीसँग नभई नहुने चाहिँ गुण हो। हामी जहिले पनि हामी चाहिँ एकदम मोक्ष प्राप्ति गर्ने मार्गमा चाहिँ हामी एकदम समर्पित भएर लाग्नुपर्ने हुन्छ भनेर भन्नुहुन्छ। यसै सन्दर्भमा हाम्रो गुरुदेवले के भन्नुहुन्छ भने संसारलाई छोड्ने दुईटा ढोका छन् अरे। आखिर छोड्नु त पर्छै पर्छ, हामीले संसारबाट यो जानै पर्ने छ, तर पनि दुईटा ढोका छ अरे, एउटा मृत्युको ढोका, अर्को मोक्षको ढोका। अब कुन ढोका रोज्ने? मृत्युको ढोका रोज्ने हो भने फेरि पनि अब जन्मिनु पर्छ, फेरि पनि जन्मियो, फेरि पनि मर्यो, फेरि पनि जन्मियो, फेरि पनि मर्यो। भन्नुको अर्थ हामीले जे कर्म गर्नुपर्ने हो, जे को निम्ति हामीले चाहिँ जन्म लिएको हो, त्यो कर्म चाहिँ अधुरो रहँदाखेरि फेरि हामी चाहिँ जन्मिनु पर्ने बाध्यता हुन्छ र बारम्बार यो जन्म र मृत्युको चाहिँ त्यो दुःखको चाहिँ त्यो उसमा चाहिँ अब हामी चाहिँ सधैँ सधैँ हामी फसिरहन्छौँ। त्यस कारण त्यसबाट मुक्त हुनको लागि दुईटा बाटो, अर्को बाटो भनेको मोक्षको बाटो, मोक्षको ढोका। र मोक्षमा पनि खास गरिकन मुक्ति र मोक्ष दुईटा कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ। यदि जन्मिनु र मर्नुबाट मात्रै चाहिँ अब हामी चाहिँ अब छुटकारा लिने हो भने त्यो चाहिँ मुक्तिको बाटो हुन्छ। अझै त्योभन्दा पर चाहिँ हामीले खोजिरहेको बाटो भनेको चाहिँ मोक्षको ढोका हो, जो हाम्रो परम श्रद्धेय गुरुदेवहरूले, सद्गुरुहरूले यो मोक्षको ढोका उहाँहरूले चाहिँ पहिलाइसकेको हुनुहुन्छ र उहाँहरूले प्राप्त गरिसकेको हुनुहुन्छ। जो कि हो अब त्यो चाहिँ उहाँहरू चाहिँ ईश्वरमा लीन भइसक्नु भएको छ, उहाँ परमात्माहरूसँग चाहिँ उहाँ एकाकार भइसक्नु भएको हुँदाखेरि उहाँहरूले अब चाहिँ जन्मिनु पर्नु पर्दैन, अब मर्न पनि पर्दैन। उहाँहरूको चाहिँ पुरै एउटा आफ्नो मानव जीवन चाहिँ एकदम चाहिँ सफल भएको स्थिति चाहिँ हुन्छ। त्यस कारण यो एउटा आज हामी चाहिँ मुमुक्षालाई हामी थोरै यसको चाहिँ बारेमा हामी आफूभित्र चाहिँ हामी पनि त्यही एउटा परम लक्ष्य राखेर अगाडि बढ्ने खालको त्यो एउटा प्रेरणा मिलोस् भन्ने पनि म यहाँहरू सबैलाई शुभकामना दिँदै दिँदै आज हामी गर्न लागिरहेको छौँ हाम्रो चाहिँ नियमित साधना जीवन अमृत ध्यान विधि। अब यसको बारेमा मैले हजुरहरूलाई धेरै कुरा बताउनु पर्दैन, हाम्रो चाहिँ धेरै हामी पुरानै चाहिँ साथीहरू छौँ, केही नयाँ मित्रहरूको लागि चाहिँ यो मैले भरे भिडियो क्लिपमा राखिदिन्छु, हजुरहरूले शान्त प्रधान भनेर भिडियोमा खोज्नु होला। यसको चाहिँ अब जीवन अमृत ध्यान विधिको परिचय भनेर राख्ने त्यो क्लिपमा यो सबै आउँछ। म यसलाई अक्षरशः पढिरहन्न। हामी आज गर्छौँ के त भन्दाखेरि यो जीवन अमृत ध्यान विधिमा पहिला हामी शक्ति सञ्चालन गर्छौँ 5 मिनट, त्यसपछि 10 मिनट मस्तसँग हामी नमस्कार प्रणाम गर्छौँ है। त्यसपछि अर्को 5 मिनट हामी पुरै हाँस्छौँ, हास्य प्रणाम गर्छौँ। त्यसपछि अनि हु आवाज निकालेर पुरै हाम्रो नाभि क्षेत्रलाई पुरै मणिपुर चक्रलाई एकदम सक्रिय बनाउँछौँ। त्यसपछि त्यति मात्रै होइन, हामी नाच्छौँ पनि आज है, एकदम उमङ्गको साथ पुरै नाच्ने भन्दाखेरि पनि पुरै कीर्तन गर्छौँ। कीर्तनमा पुरै भावमा हामी चाहिँ एउटा चाहिँ सङ्गीतमा हामी चाहिँ डुबेर त्यसपछि आज गुरुदेवको चाहिँ त्यो एउटा भावप्रति पुरै हामी चाहिँ समर्पित भएर हामी एकदम गहिरो ध्यानमा जानेछौँ। र त्यसपछि जति समय बच्छ आज हामी चाहिँ सकेसम्म सबैजनाले एक एक शब्दमा हामी आज चाहिँ गुरुदेवप्रति आजको प्रकाश दिवसप्रति हामी चाहिँ शुभकामना पनि व्यक्त गरेर सकेसम्म 6 बजे नै हामी चाहिँ सक्ने प्रयत्न गर्नेछौँ। त्यसमा 2-4 मिनट केही तलमाथि भयो भने यहाँहरूले यसलाई अन्यथा लिनुहुने छैन भन्ने मैले अनुरोध गरेँ। हरिओम। अब यो पछि अब हामी गर्नेछौँ, सबैजना उठौँ हजुर, छोटो 5 मिनटको सङ्गीतमा हाम्रो आफ्नै जीवन विज्ञानको सङ्गीतमा हामी छोटो चाहिँ शक्ति सञ्चालन गर्नेछौँ। र शक्ति सञ्चालन गर्दाखेरि आफूले जति सकिन्छ त्यति मात्रै, नसकेको त्यो धेरै चाहिँ प्रयास नगर्ने है। मुख्य यसको उद्देश्य भनेको जिउलाई अलिकति तताउने, मनलाई अलिकति खुकुलो पार्ने, यसको उद्देश्य त्यति मात्रै हो है त। र त्यसको निम्ति यहाँ सबैलाई मैले अनुरोध गरेँ। ल सबैजना उठौँ त हजुर, ल सबैजना उठौँ, म लगाइहाल्छु, सङ्गीत लगाइहाल्छु, ल म सङ्गीत लगाइहाल्छु। उठौँ हजुर, ल अघि पछि गर्दै गरौँ त एकचोटि यसो हेरेर। ल ल 36 जना भइसकेछौँ है हजुर, 36वटा डिभाइस खुलिसकेछ। अहिले हाम्रो मोटोरोला मोटो भनेर निकै दिनदेखि आइराख्नु भएको छ उहाँहरू। कोही अब कल्याण मित्रहरू हुनुहुन्छ भने यहाँहरूले अब आफ्नो ढोका खोलेर परिचय दिएर हामीलाई अझ बढी उत्साहित बनाउनु हुन म अनुरोध गर्छु है। ल चलाउँदै गर्नु, चलाउँदै सबैजनाको त अघि पछि अघि पछि अघि पछि। अब हात र गोडा जोड्ने, बिस्तारै बिस्तारै शरीरलाई फकाउने, ल बिस्तारै शरीरलाई एकदम हलुङ्ग पारेर चलाउने, हलुङ्ग पारेर। अब यो कुर्कुच्चाले हिपमा हिर्काउने, उफार्ने शरीरलाई मजाले। अब अलिकति पछाडि ढल्किने यसरी, अनि त्यसपछि हात र गोडा फाल्ने, श्वास छोड्दै है, श्वास नाकबाट छोड्ने। अब एकै ठाउँमा दौडिने, अगाडि अलिकति झुक्ने, दौडिने, कुद्ने, गोडा पछाडि। अब लामो लामो फड्का उफ्रिँदै पुरै शरीर हलुङ्ग बनाएर उफार्ने। अब कम्मरमा हात, दायाँ बायाँ गोडा, गोडा पुरै मिल्काउने दायाँ बायाँ।
मर्काउने है, पुरै मजाले। आहा आहा, अब ताली। 1 2 1 2 1 2 1 2 1 2। अब माथि। 1 2 1 2 1 2 1 2 1 2 1 2। आहा आहा, शान्त शान्त, स्थिर स्थिर, मूर्ति जस्तै हुने ल त, मूर्ति हो त। ढ्याङ्ग सगरमाथा को चुचुरा जस्तै आफूलाई पुरै ठिङ्ग उभ्याउने, सजिलो गरेर ढुङ। आँखा बन्द, आँखा बन्द, पुरै आँखा बन्द गरेर आफ्नो शरीरको याद गर्ने। अब आफैभित्र फर्किने, आफ्नो शरीरको पुरै तल गोडाको औँलाहरूदेखि जोर्नी जोर्नी र भित्रको मुटु फोक्सो लगायतका अरू अङ्गहरूको पनि याद गर्ने, पुरै याद गर्नु त आफैभित्र पुरै। कस्तो भयो यो 5 मिनटको शक्ति सञ्चालनबाट हाम्रो चाहिँ शरीरमा के के परिवर्तन आयो याद गर्नु त। पुरै शरीर तातेको चाहिँ छ, हत्केला झमझम गरिरहेको चाहिँ छ, श्वासको गति एकदम चाहिँ पुरै बढिरहेको चाहिँ छ, भ्याइ नभ्याइ छैन त पुरै। आहा, पुरै हामी यति चाहिँ शक्तिशाली भएको छौँ, पुरै हाम्रो चाहिँ पुरै शक्ति सञ्चालन भएको छ। याद गर्नु त, न हामीले एसी चलाएको छौँ, न हिटर तापेको चाहिँ छौँ, न हिटर चलाएको छौँ, न कोठामा आगो बालेको छौँ, तैपनि हाम्रो चाहिँ शरीर त पुरै तातेको छ। अघि हामी चाहिँ बिछ्यौनाबाट निस्किँदाखेरि बाहिरको चिसोले कति हामीलाई चाहिँ सिरिङ्ग बनाएको थियो र अहिले त्यो सबै जाडो कहाँ गयो त, चिसो पुरै हट्यो। याद गर्नु त, यही हो हामीले गर्ने व्यायामहरूको, हामीले गर्ने आसनहरूको, हामीले गर्ने प्राणायामहरूको यो अभ्यास यसैको निम्ति हो। हेर्नुहोस् त, हामीले हाम्रो चाहिँ शरीरलाई एक छिनको एक छिनमा यस्तो चाहिँ दुरुस्त, पुरै तन्दुरुस्त बनाउन सक्यौँ। र यहाँहरू बिस्तारै अब आँखा खोलौँ र अब लामो र गहिरो श्वास लिउँ। एकपटक लामो र गहिरो श्वास लिउँ र आफूलाई एकदम सामान्य अवस्थामा ल्याउँ, स्वाभाविक रूपमा। अब हाम्रो चाहिँ सास सामान्य भयो, अघिको बढेको श्वास सामान्य भइसक्यो नि होइन। अब यो पछि हामी लगत्तै 10 मिनट अब हामी नमस्कार प्रणाम गर्छौँ। नमस्कार प्रणामको बारेमा हामीले बताइरहनु पर्दैन, यहाँहरू सबै अनुभवी हुनुहुन्छ है। म सङ्गीत लगाउँछु पुरा मस्तसँग है, पुरै मजाले शक्ति लगाएर फेरि पनि श्वास छोड्नमा ध्यान दिने पुरै। अनि यो दुईटा, यो माझी औँला र यो चोर औँला छुट्टै नछुटोस् है, यसो गर्दाखेरि नभए छुट्न सक्छ, त्यो नछुटोस्, यसै यहीँको यहीँ हुन्छ यसरी। अनि ड्याप्प ड्याप्प यसरी पुरै श्वास छोड्दाखेरि पुरै बल गरेर श्वास छोड्न ध्यान दिने। ल है त, शरीर नहल्लियोस् है, शरीर नहल्लियोस्, शरीर सिधै होस् है, शरीर सिधा, आँखा बन्द, आँखा बन्द, मुख पनि बन्द, एकदम हँसिलो, पुरै आनन्द भावका चाहिँ साथ। ल त पुरै श्वास छोड्नुमा ध्यान है, ध्यान, श्वास छोड्न। पुरै एकदम खुसी हुँदै आहा भावका चाहिँ साथ। आहा आहा आहा, पुरै पुरै आहा भावका चाहिँ साथ है। आहा, मेरो आज यो ल अहिले हामी 38 जना पुगिसकेका छौँ हजुर, 38 जना पुगिसकेका छौँ है। अलिअलि घोडा अलिअलि खुम्च्याइसक्यो हजुर, दुख्दैन भने अलिअलि घोडा खुम्च्याउँ। गोडालाई अलि नजिक राख्दा पनि अझ सजिलो हुन्छ।
सानो बाबुले गर न त ल, नमस्कार प्रणाम गर बाबु, नमस्कार ल खै। आहा, पुरै पुरै श्वास छोड्ने। अहिले 39 जना भइसक्यौँ हजुर हामी। ल गरौँ गरौँ गरौँ, अब एकछिन छ, धेरै बेर छैन। एकदम आहा भावका साथ पुरै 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 आहा, पुरै पुरै जिउ जिउ पुरै पुरै श्वास, पुरै श्वास छोड्ने छोड्ने छोड्ने। आज गुरु भक्तिको रूपमा गुरुलाई उपहार दिउँ, सकेसम्म हामीसँग भएको सम्पूर्ण श्वास दिउँ पुरै पुरै, अनि मोक्ष प्राप्ति हुन्छ। ल त जति श्वास बढिदियो उति हामीलाई गुरु कृपा बर्सिन्छ, अनि हामी मुक्त हुन्छौँ। मुक्त मात्र होइन, हामी मोक्ष प्राप्त गर्न सक्छौँ। ल त आहा, बिस्तारै बिस्तारै शान्त शान्त शान्त, आँखा बन्द र शरीरलाई अलिकति सजिलो गरेर राख्नु त। हलुङ्ग कस्तो भयो अब महसुस गरौँ। अहिले हामीले गरेको 10 मिनटको यो नमस्कार प्राणायामबाट हाम्रो मुख्य गरेर हाम्रो मन कस्तो भयो याद गरौँ त। मनमा के हिजोको कुनै पिरहरू बाँकी छ? अब अथवा भरे भोलि के गर्ने भन्ने कुनै चिन्ता बाँकी छ? केही छैन त। जब हामी श्वासलाई पुरै सम्झिन्छौँ, जब हामी श्वासमा हाम्रो चाहिँ ध्यान जान्छ, तब हामी न हिजो न भोलि एकदम अहिलेको अहिले वर्तमान अवस्थामा हामी चाहिँ पुरै बाँच्न सक्छौँ, टिक्न सक्छौँ। त्यही भयो हेर्नु त, महसुस गर्नु त। यो नमस्कार प्राणायाम, नमस्कार प्राणायाम हाम्रो जीवन विज्ञानको आफ्नो मौलिक साधना हो। यो अरू आध्यात्मिक संस्थाहरूले यो प्रयोग गर्दैनन्। उनीहरूले गर्ने विभिन्न खालका भस्त्रिका प्राणायाम हुन्छ, अरू प्राणायामहरू हुन्छन्। तर यसमा अहिले हाम्रो खालि प्राणायाम मात्र नभएर एउटा हाम्रो चाहिँ पुरै हाम्रो मनको चाहिँ एकदम चाहिँ सफाइ भएको चाहिँ छ, याद गर्ने है। आहा, पुरै कस्तो विधि दिनुभएको हेर्नुहोस् हाम्रो गुरुदेवहरू, याद गर्ने, पुरै याद गर्ने र गुरुदेवहरूको चाहिँ त्यो कृपालाई याद गर्ने, पुरै त्यसप्रति आफूलाई पुरै अनुग्रह भाव राख्ने, कृतज्ञता भाव राख्ने, छिनछिनमा उहाँहरूप्रति हामी धन्यवाद भावले आफूलाई एकदमै पुरै पुरै ओतप्रोत गराउने र एकचोटि पुरै लामो र गहिरो श्वास लिउँ त। आहा, कस्तो भयो हाम्रो चाहिँ शरीर, याद गर्ने। बिस्तारै आँखा खोलौँ र धन्यवाद दिउँ गुरुदेवहरूलाई। धन्यवाद गुरुदेव, आहा यति राम्रो विधि दिनुभयो र हामीलाई पुरै यस्तो चङ्गा बनाइदिनु भएकोमा पुरै पुरै धन्यवाद दिउँ, पुरै कृतज्ञता भाव प्रकट गरौँ। आहा, आहाले पुरै आफूलाई चाहिँ पुरै आहा भावले चाहिँ पुरै आफूलाई पुराका पुरा समर्पित गरौँ है। याद गरौँ ल, महसुस गरौँ। हामीले त्यसै धन्यवाद गुरुदेवहरूलाई दिउँ भनेर भनेको होइन, त्यति राम्रो विधि दिनुभएको छ नि त। उहाँहरूबाट केही प्राप्त गरेकोले नै उहाँहरूप्रति हामीले कृतज्ञता भाव प्रकट गरेको हो। फेरि पनि उहाँहरूलाई एकदम हार्दिक हार्दिक अहोभाव धन्यवाद। अब यो पछि है बस्नु पर्दैन ल, आज उठी उठी हाँसौँ ल, आज उठी उठी हाँसेर ल अलि ऐतिहासिक हाँस्दाखेरि म सङ्गीत त बजाउँछु, तर सङ्गीतको कुनै परवाह नगर्ने, आफ्नो वरिपरि जे छ त्यहीसँग हाँस्ने, फोटो छ अथवा केही छ भित्ता छ त्यहीसँग हा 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 गरेर हाँस्ने, हाँस्न कुनै चाहिँ नियम चाहिँदैन। के कोही पिस भन्नुहुन्छ कि कसैलाई केही भनेर हँसाउने चाहिँ हजुरहरूलाई कुनै चाहिँ यस्तो इच्छा छ, त्यस्तो छ भने यहाँहरूले ह्यान्ड रेज गर्नु त, अनि तपाईँहरूले पिस भन्न सक्नुहुन्छ र हामीलाई हँसाउनु होला। होइन भने ल हजुरहरू उठी उठी आज हाँसौँ न ल त, हाम्रो कल्याण मित्रहरू ल त उठी उठी हाँस्ने जस्तो हुन्छ आफ्नै कोठामा हो, बेपरवाहसँग ल त।
उठेर हाँसेको।
म सङ्गीत लगाइहाल्छु ल, पर्छ आफूले अनम्युट गरौँ, सबैले अनम्युट गर्नु त एकचोटि ल।
उठेर हाँसौँ।
अनि कोठामा पुरै पुरै हाँस्ने ल है, ल सुरु गरौँ ल, एकदम उठी उठी हाँस्ने है, उठी हाँस्ने, उठी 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 हाँस्ने ल एकदम। अनम्युट।
पुरै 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 सकिएन। शान्त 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 शान्त। ल, अब यो हास्य प्राणायामले हामीलाई के भयो त? हामी जति हाँस्यौँ उति हाम्रो के भयो भन्दाखेरि त भित्रको हाम्रो चाहिँ श्वास, अघि हामीले नमस्कार प्रणाम गर्दाखेरि ननिस्केको श्वास पनि निस्कियो र त्यो श्वास सँगसँगै हाम्रो विभिन्न भित्रका कुण्ठाहरू चाहिँ पुरै चाहिँ बाहिर निस्क्यो। त्यतिखेर हाम्रो कुम्भकको पनि हाम्रो प्रयोग भएको छ। हा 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 गर्दाखेरि चाहिँ एकवटा श्वास जाँदाखेरि पुरै त्यो श्वासलाई यस्तो भयो है, यसले पुरै निस्केर भने त आफूलाई कस्तो भयो महसुस गर्ने। आहा, अहिलेको हास्य प्राणायामले अझ बढी हामीलाई चाहिँ पुरै अझ यति खुकुलो बनायो, यति हलुङ्गो बनायो, महसुस गर्ने। ल, पुरै कुनै पनि हामीले गरिरहेको अभ्यास, हरेक चरण उपचरणमा गरेको अभ्यासहरूको आफ्नो आफ्नै चाहिँ छुट्टा छुट्टै महत्त्व चाहिँ छ, त्यो याद गर्ने। हामीले गर्ने सबै आसनहरूको आफ्नो आफ्नै महत्त्व छ। सबै गुरुदेवहरूले त्यसलाई चाहिँ संयोजन गरेर हामीलाई चाहिँ दिनुभएको चाहिँ छ, त्यो महसुस गर्ने है, फिल गर्ने। त्यो फिल जति हामी फिल गर्न कोसिस गर्छौँ त्यति नै हामीलाई भित्र चाहिँ हामीलाई आत्मज्ञान चाहिँ प्राप्त गर्ने हाम्रो चाहिँ विधि हो त्यो। स्वाध्याय भनेको नै त्यही हो है त। अब सबैजना सजिलो गरेर बसौँ ल, लामो र गहिरो श्वास लिएर आफूलाई हलुङ्गो बनाएर बसौँ त। अब बसेर गर्ने एउटा विधि आयो, अत्यन्तै महत्त्वपूर्ण विधि। हाम्रो जीवनलाई एकदम अमृतमय बनाउनु भन्नुको अर्थ एकदम अजर अमर, एकदम स्वस्थ बनाउने र त्यसपछि अनि आफ्नो हाम्रो कर्मलाई चाहिँ एकदमसँग त्यो मुमुक्षा प्राप्त गर्नको निम्ति, त्यसतर्फ डोर्याउनको निम्ति आफूलाई चाहिँ एकदम स्वस्थ पनि हुनु पर्यो नि त होइन। र त्यति मात्रै होइन, आफूलाई आँटी पनि बनाउनु पर्यो, साहसी पनि हुनु पर्यो, हामीसँग भएको डर सङ्कोचहरू सबै हट्नु पर्यो नि त। त्यसको निम्ति हामीले हाम्रो मणिपुर चक्रलाई एकदम सक्रिय बनाउनु पर्ने हुन्छ। नाभिलाई, हाम्रो नाभि भनेको हाम्रो शरीरको सबैभन्दा मुख्य केन्द्र हो। त्यो मुख्य त्यो केन्द्रलाई हामीले चाहिँ एकदमै स्वस्थ बनाउनको निम्ति अब हामी त्यो अभ्यास गर्दैछौँ। र त्यो हाम्रो अभ्यास भनेको हाम्रो हुकार प्राणायाम हुन्छ है। हुकार प्राणायाम हामी के गर्छौँ? Who who गरेर हेर्नु त, सबैले एकचोटि गर्नु त यत्तिकै who who गर्दाखेरि के हुन्छ, त्यो आवाजले पुरा हाम्रो नाभिमा धक्का पर्छ, who who यसरी होइन। तर अब हामी यसलाई गर्दाखेरि चाहिँ हामी के गर्छौँ, त्यो नाभिलाई चलाउँछौँ, दाहिने र देब्रे गर्छौँ, who गर्छ, who होइन, who. यो शिर हल्लाउँदैन हो, शिर जस्ताको तस्तै हुन्छ, खालि नाभि मात्रै यसरी यता जाँदा who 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 यसो गर्नु त, महसुस गर्नु त। त्यसो गर्दाखेरि यहाँ धक्का पर्छ, यसले चाहिँ पुरै हामीमा भएको त्यो डर सङ्कोच लाज सबै चाहिँ त्यो हट्छ। र त्यति मात्रै होइन, हाम्रो मणिपुर चक्र चाहिँ सक्रिय भयो भने हाम्रो पेटमा लाग्ने चाहिँ रोगहरू एकदमै निदान हुन्छ र त्यसको अतिरिक्त हाम्रो आँखाको तेज पनि बढाउँछ है यो प्राणायामले। ल सुरु गरौँ अब, म सङ्गीत लगाइहालेँ। ल त मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई चाहिँ सिधा राख्ने ल, अनि हातलाई सजिलो गरेर यसरी राख्ने है। अनि यसरी पुरै यो जिउ यस्तो यस्तो नपार्ने र पुरै यसरी यो खालि यो नाभिमा मात्रै ध्यान, यसरी यसरी हो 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 हो, एकदम सजिलो गरेर है, शिर नहलियोस् ल, हो शिर दायाँ बायाँ नजाओस्, सिधै मेरुदण्डसँगै होस्, हो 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 हो। ध्यान नाभिमा है। हो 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 हो। याद गरौँ है, आफ्नो आफ्नो शरीरलाई पुरै, आफ्नो शरीरलाई पुरै दायाँ बायाँ, यो नाभिलाई मात्रै, नाभिलाई मात्रै, जिउलाई, जिउ र शिरलाई होइन हजुर, शिरलाई होइन, शिरलाई होइन। पुरै हेर्नु त एकचोटि, एकचोटि आँखा खोल्नु त एकचोटि सबैजना हजुरहरू। ल मैले सिधा हेर्नुहोस् है मलाई, यसरी यो माथि यो शिर नहेर्नु, हो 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 हो। शिरलाई बन्द बन्द, शिर जस्ताको तस्तै होस् है, याद गर्नु ल। शिरमा एकचोटि शिरमा ध्यान दिनु त, शिरमा सबैजना आफ्नो शिरलाई, सबैजना आफ्नो शिरमा सम्झिनु त, हेर्नु शिर नचलोस् है। हो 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 हो।
शान्त शान्त शान्त। हेर्नुहोस् त, नाभि क्षेत्रमा एक खालको संवेदना आएको हुनुपर्छ, महसुस गर्नुहोस् र त्यहाँ एक खालको सकबगावट भएको हुनसक्छ, किनभने हाम्रो मणिपुर चक्र एकदम सक्रिय भयो, नाभि एकदम हाम्रो सन्तुलित भयो, स्वस्थ भयो नि त। हामीसँग पुरै अब त्यो आँट, साहस, जाँगर पुरै बढेको छ। हामी नाच्न पनि सक्छौँ, हामी पुरै आफूलाई हलुङ्गो भएको महसुस गर्ने, याद गर्ने, पुरै कति आनन्द बढेको छ त्यो महसुस गर्ने है। एक खालको तातो चिसोको पनि अनुभव हुनसक्छ, त्यो जे हुन्छ त्यसलाई महसुस गर्ने, त्यसलाई स्वीकार्ने, हल्का याद गर्ने त पुरै। अब यो पछि आज हामी कीर्तन गर्छौँ र साँच्चैको कीर्तन चाहिँ आज हामी गर्छौँ। अगाडि अगाडि हामीले गर्ने गरेको कीर्तन कीर्तन भएको छैन। हामी अलिक बढी अभिनयमा अलिक बढी चाहिँ जोड दिन्थ्यौँ, अलि हौसिन्थ्यौँ होइन। आज जाँगर चलाउँदैन हामी। आज हामी सङ्गीतको गुरुदेवकै चाहिँ एउटा त्यो भावमा, गुरुदेवप्रतिको चाहिँ एउटा हाम्रो चाहिँ एउटा समर्पण भावमा हामी चाहिँ पुरै समर्पित भएर त्यो सङ्गीतमा आज हामी पुरै झुम्छौँ, पुरै डुब्छौँ। डुब्दा डुब्दै डुब्दा डुब्दै हाम्रो चाहिँ करिब करिब चाहिँ ध्यानस्थ भइसकेको हुनेछौँ। र त्यही भावका चाहिँ साथीहरू सबैजना उठौँ हजुर, अब सबैजना उठौँ त एकचोटि, सबैजना उठेर अनि पुरै त्यो सङ्गीतको भावमा आज हामी डुब्नेछौँ है। र साँच्चैको कीर्तन चाहिँ यो हुनेछ आज है त। पुरै गुरुलाई अगाडि राखेर अब हामी झुमिराखेका हुनेछौँ। ल सबैजना उठौँ हजुर, ल त उठौँ उठौँ सबैजना उठौँ ल। गुरुलाई पुरै गुरुलाई याद गर्ने, पुरै गुरुलाई समर्पित हुने,
गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
पुरै पुरै गुरुप्रति एकदम समर्पण भाव राखेर पुरै गीतको भावमा जानको निम्ति शून्यमा ध्यान दिने, एकदम
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
पुरै शब्द शब्दलाई भित्र हृदयमा पुर्याउने।
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने।
जसरी कृष्ण, बुद्ध, राम भगवानहरूले मानवहरूको चाहिँ मुक्तिको लागि जुन ज्ञान दिनुभयो, त्यस्तै अहिले हाम्रो गुरु सद्गुरुहरूले पनि त्यही ज्ञान दिइरहनु भएको छ। त्यसप्रति एकदम अनुग्रह,
गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने। गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने।
पुरै गुरुप्रति समर्पित भाव, गुरुकै ध्यान, पुरै गुरुकै यही भावमा।
साक्षात् रहेछन् देवतुल्य चरणमा शिर, साक्षात् रहेछन् देवतुल्य चरणमा शिर।
गुरुदेव भजन पाउँदा हट्यो सारा पीर, गुरुदेव भजन पाउँदा हट्यो सारा पीर। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर वाणी पाए मैले अमृत सरी। सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर वाणी पाए मैले अमृत सरी।
हो कि होइन?
चिन्तनको गहिराई सत्यताको जड पाए, चिन्तनको गहिराई सत्यताको जड पाए।
ल महसुस गर्ने, पाएको हो कि होइन? त्यो अमृत शरीर त्यो हामीले चाहिँ ज्ञान पाएको त्यो महसुस गर्ने।
मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए, मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए।
सबै छाडी सबै छाडी।
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
गुरु अन्धकारबाट हामीलाई उज्यालोतर्फ डोर्याउने। यति मात्रै होइन, अहिले हामीले सद्गुरु पाएको छौँ जसले हामीलाई ईश्वर चिनाउँदै हुनुहुन्छ। गुरु भनेको बाहिरी संसार चिनाउने मात्रै हो, सद्गुरु भनेको ईश्वर चिनाउने, ईश्वर चिनाउन हामीलाई प्रयत्न गरिराख्नु भएको छ।
शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म।
त्यसको निम्ति पुरै याद गर्ने, पुरै भावमा।
शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म। शरीर मन भावना चेतनालाई जगाउने, शरीर मन भावना चेतनालाई जगाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। लोभ मोह अहमलाई उपकारी बनाउने, मन वचन कर्ममा जीवन ऊर्जा जगाउने। लोभ मोह अहमलाई उपकारी बनाउने, मन वचन कर्ममा जीवन ऊर्जा जगाउने। नश्वर शरीर अमर आत्मा परमात्मा बोध, नश्वर शरीर अमर आत्मा परमात्मा बोध। दिव्य धामको मार्ग खुलाई असत्य निरोध, दिव्य धामको मार्ग खुलाई असत्य निरोध। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरु गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
शान्त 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 शान्त, स्थिर स्थिर, आँखा बन्द, आँखा बन्द, आँखा बन्द, स्थिर। ल अब हामीले आज रमेश गुरुदेवको त्यो प्रकाश दिवसको उपलक्ष्यमा हामीले हाम्रो आफ्नो भावलाई गुरुप्रति कति समर्पित गर्न सक्यौँ, आफूले आफ्नो आफैले आत्ममूल्याङ्कन गरौँ। ल पुरै अझै अझै बाँकी छ। अहिलेको सङ्गीतले जति हामी गहिरिन सक्यौँ अझै त्योभन्दा बढ्ता गहिरिने अझै हाम्रो अझै एउटा चरण बाँकी चाहिँ छ। योभन्दा पछि भनेको अब हामी छोटो ध्यान गर्नेछौँ है, छोटो ध्यान गर्नेछौँ। अब सबैजनाले आफ्नो आफ्नो चाहिँ आसनलाई चयन गर्नुहोला, सजिलो आसन, ताकि आफ्नो चाहिँ शरीरलाई स्थिर राख्न सकियोस्, आफ्नो आसनलाई सिद्ध बनाउन सकियोस्। है हाम्रो धेरै धेरै चाहिँ नयाँ नयाँ मित्रहरू आज हामीले दर्शन पाइराखेका छौँ। हाम्रो गोविन्द केसी हाम्रो कल्याण मित्र हुनुहुन्छ हजुर, हो हजुर, कल्याण मित्र है हजुर, होइन त? कस्तो खुसी लाग्यो ल हजुरलाई धेरै धेरै। ल अब हामी ढिलो नगरिकन एकदम हामी अब ध्यानमा अब हामी चाहिँ जानेछौँ। अब सबैजनाले त सजिलो गरेर बसौँ, सबैजना सजिलो गरेर छोटो ध्यान गर्नेछौँ र अनि बढीभन्दा बढी चाहिँ समय हामी आज थोरै गुरुदेवप्रतिको हाम्रो चाहिँ समर्पण भाव हामी चाहिँ राख्ने चाहिँ छौँ है। त्यसको निम्ति अब सबैजनाले त सजिलो गरेर सजिलो आसनमा आफ्नो आसनलाई सजिलो बनाऊ। मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा, मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा, हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द। जतिजनाले भिडियो खोल्नु भएको छ उहाँहरू सबैजना सुखासन पद्मासनमा हुनुभएको छ। कति राम्रो, आहा, पुरै भाव पुरै हेर्दाखेरि यति गहिरो भाव आइरहेको चाहिँ छ। हेर्नु, याद गर्ने पुरै समर्पण भाव देखिरहेको चाहिँ छ, कस्तो आनन्द। र जो मित्रहरू भिडियो नखोलिकन यदि शवासनमा जानुभएको चाहिँ छ भने आफ्नो शरीरलाई पुरै धरती मातालाई चाहिँ सुम्पिदिने है। अनि त्यसपछि पुरै आफ्नो शरीरको कुनै वास्ता नगर्ने, बेपरवाहसँग दुइटै हातलाई दायाँ बायाँ चाहिँ सर्लक्क माथि आकाशतिर फर्काएर राखिदिने, आँखा बन्द। अब याद गर्ने, अब आफ्नो चाहिँ शरीरको अङ्ग अङ्गको याद गरौँ ल। आफ्नो शरीरको अङ्ग अङ्गको याद गर्ने, पुरै कुनै अङ्गहरूलाई नछुटाउने, सबै अङ्गहरूको पुरै याद गर्ने। सबै आज कति आनन्दमा डुबेको छ, केवल हाम्रो मन मात्रै आनन्दमा डुबेको छ नि छैन। याद गर्ने पुरै हाम्रो चाहिँ सबै शरीरको अङ्गहरू चाहिँ पुरै गुरुदेवको चाहिँ त्यो कृपा, गुरुदेवको त्यो आशीर्वाद हामीले चाहिँ प्राप्त गरेर पुरै शान्त बनेको छ, स्थिर बनेको छ, पुरै गहिरो भावमा हाम्रो अङ्ग अङ्ग डुबेको चाहिँ छ। याद गर्ने ल, पुरै अङ्ग अङ्ग डुबेको छ, त्यो याद गर्ने। आफ्नो श्वासको याद गर्ने, श्वासलाई सामान्य हुन दिने, श्वासलाई लामो बनाउनु पनि छैन, छोटो बनाउनु पनि छैन, श्वास जसरी आउँछ आउन दिने, खालि आफूले थाहा मात्रै पाउने, पुरै आफ्नो होस पुरै श्वासमा, श्वास आएको गएको पुरै याद गर्ने। अब हाम्रो आँखा बन्द छ र बन्द आँखाको त्यो भित्रको हाम्रो आँखाको नानीलाई पनि एकदमसँग याद गर्ने। अब हामी आँखाको नानीलाई हामी नचलाइकन एक टक लगाएर अब जस्तो देखिन्छ भित्रको आकाश, अन्तर आकाशको याद गर्छौँ। एकचोटि हेर्नु त, पुरै त्यो अँध्यारो आकाश जहाँ अघि हाम्रो गुरुदेवको त्यो भक्तिभावमा हामीले चाहिँ शून्यताको कुरा सुनेका थियौँ। हामी जे छ त्यो शून्यतामा सबै थोक छ र त्यो शून्यताको अनुभूति अब त्यही अँध्यारो आकाशभित्र हुन्छ। याद गर्ने ल, महसुस गर्ने, पुरै त्यो शून्यताभित्र आफूलाई खोज्ने, पुरै आफ्नो चेतनालाई चाहिँ पुरै जस्ताको तस्तै त्यो कहीँ पनि नगुमोस् है, आफू चाहिँ एकदम हो, आफ्नो होस एकदम पुरै होसमा राख्ने र बिस्तारै आफ्नो चाहिँ सम्पूर्ण ध्यान आज हृदयमा लगाउँ त एकचोटि सर्लक्क हाम्रो हृदयमा। हृदय कति हलुङ्गो भएको छ नि त, खाली भएको छ, पुरै प्रेम भावले पुरै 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 चाहिँ त्यो पुरै त्यो एकदम यति हलुङ्गो भएको चाहिँ छ है। हामी सम्पूर्ण जीव जन्तु चराचर सम्मलाई, मान्छेलाई मात्रै होइन सबैलाई प्रेम गर्न सक्ने, आदर सम्मान गर्न सक्ने त्यो कति हामी हलुङ्गो भएको छौँ, याद गर्ने। अब त्यो हृदयभित्र आजका हाम्रा परम श्रद्धेय गुरुदेव रमेश गुरुदेवलाई एकचोटि खोजौँ त आफ्नो हृदयभित्र। टक्क त उहाँको हँसिलो त्यो अनुहार टपक्क हाम्रो हृदयभित्र बलेको त्यो महसुस गरौँ। आहा, उहाँको त्यो ज्योति पुरै हाम्रो चाहिँ शरीरभरि फैलिएको चाहिँ महसुस गरौँ। उहाँलाई सम्झिँदा मात्रै पनि कति आनन्दको महसुस भएको छ, महसुस त्यो याद गर्ने ल। बिस्तारै आफ्नो त्यो आनन्दलाई याद गर्ने र गुरुप्रतिको त्यो भक्तिभावलाई पुरै आफ्नो चाहिँ सकेसम्म आफ्नो चाहिँ सम्पूर्ण ध्यान चाहिँ गुरुमै जाओस्, गुरुमै लीन हुने, आफै गुरुलाई हेर्ने मात्रै होइन, गुरुदेवको त्यो तस्बिर हेर्दा हेर्दै हेर्दा हेर्दै पुरै एक टक लगाएर है, नानी नचलाइकन त्यही तस्बिरमा हेरिरहँ हेरिरहँ। र अब गुरुदेवलाई अब हामीले भेटी के चढाउन सक्छौँ? हामीले लिएको त्यस श्वासलाई हामी गुरुदेवलाई भेटी चढाउँ। हलुङ्गसँग श्वास गइरहेको छ, त्यही श्वासले हाम्रो गुरुदेवलाई पुरै अर्चना गरौँ, गुरुदेवको अर्चना गरौँ। गुरुदेवको त्यो कृपा हामीलाई, आशीर्वाद हामीलाई चाहिँ बर्सियोस्, त्यो कामना राख्दै पुरै उहाँप्रति समर्पित हौँ र यही भावमा पुरै आनन्द महसुस गरौँ र पुरै गुरुदेवको त्यो आशीर्वाद, गुरुदेवको त्यो कृपाप्रति पुरै अनुग्रहित हुँदै आफूलाई पुरै समर्पित गरौँ। सकेसम्म हामी हाम्रो हृदयभित्र भएको सम्पूर्ण प्रेम भाव सबै गुरुदेवलाई चढाउँ। प्रेम भाव मात्र होइन, हामीभित्र भएको काम, क्रोध, लोभ, मोह, अहङ्कार जे जति पनि छन् हाम्रो चाहिँ मानवीय जीवनका विकासका छन् अवरोधहरू, शत्रु, त्यो सबै गुरुदेवलाई चढाउँ, सबै चढाउँ, उहाँलाई नै समर्पण गरौँ। जे हुन्छ अब हुन दिउँ, आफूलाई स्वतन्त्र रूपमा राखौँ, स्वतन्त्र पुरै गुरुदेवको त्यो आशीर्वाद, त्यो कृपा बर्सिरहेको छ, त्यो महसुस गर्ने, पुरै हृदय पुरै पुरै भरिएको चाहिँ छ महसुस गर्ने, यसैमा डुब्ने।
यसैमा डुब्ने, पुरै यसैमा डुब्ने। हरि ओम तत्सत्।
सबुलाई भुले गुरु याद एउटा, सबुलाई भुले गुरु याद एउटा, मेरो देउता, मेरो देउता, मेरो देउता, मेरो देउता, गुरु याद एउटा, सबुलाई भुले गुरु याद एउटा। आँखाले हेर्छु पाइँदैन भेउ, आँखाले हेर्छु पाइँदैन भेउ, असीम अनन्त देखिँदैन छेउ, गुरु महासागर महु थोपा एउटा, गुरु महासागर महु थोपा एउटा, गुरु याद एउटा, सबुलाई भुले गुरु याद एउटा। यो धरती उसकै, आकाश उसकै,
बिस्तारै अब आफ्नो ध्यान श्वासमा लगाउँ। बिस्तारै आफ्नो ध्यान श्वासमा,
आकाश उसकै, घाम जुन उसकै, प्रकाश उसकै, गुरु विश्व
श्वासलाई लामो र गहिरो बनाऊ। अब हामी बिस्तारै ध्यानबाट बाहिर आउँदैछौँ।
एउटा,
आफ्नो शरीरलाई सूचना दिउँ। बिस्तारै हातका गोडाका औँलाहरू चलाउँ। शवासनमा हुनुहुन्छ भने मित्रहरू दाहिनेपट्टि कोल्टो फर्केर सजिलो आसनमा बसौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। आँखा बन्दै रहोस्, आँखा बन्दै रहोस्। याद गर्ने पुरै गुरुको त्यो भक्ति, गुरुको याद, जुन गुरुको सहाराले मात्रै हामी त्यो परमात्माको दर्शन गर्न सक्छौँ। बाहिरका अरू गुरुहरूले बाहिरी चिजहरूलाई मात्रै चिनाउन सक्नुहुन्छ भने सद्गुरुहरूले हामीलाई ईश्वर परमात्मासम्म पुर्याउनको निम्ति, पुग्नको निम्ति बाटो देखाउनुहुन्छ। उहाँहरूप्रतिको त्यो एकदम भक्तिभाव पुरै याद गर्ने, त्यो पुरै समर्पण भाव, पुरै धन्यवाद भाव, कृतज्ञता भाव, अहोभाव कति प्रकट गर्ने, जति गरे पनि अब त्यो थोरै हुन्छ। याद गर्ने, पुरै त्यसमा याद गर्ने। अब बिस्तारै आफ्ना पुरै सम्पूर्ण त्यो भावहरूलाई पुरै गुरुप्रति समर्पित गर्दै गर्दै अब हामी 3 पटक लामो र गहिरो श्वास लियौँ। र अब श्वास सँगसँगै 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ। बिस्तारै दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अब हामी गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ, शिरलाई झुकाउँ र गुरुको चरणमा हाम्रो चाहिँ शिरलाई राखेको अनुभूति गरौँ। पुरै गुरुप्रति समर्पण भाव। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र हातलाई पुरै घर्षण गरौँ त एकछिन। आँखा बन्दैछ है, आँखा बन्दैछ। पुरै भावमा, पुरै भावमा आफूलाई बिस्तारै अब त्यो हत्केलामा निस्केको तापलाई आँखामा लगेर विसर्जन गरौँ र त्यही हत्केलामा आँखा खोलौँ र त्यहीँ बिस्तारै आँखा खोल्दै खोल्दै त्यो हत्केलामा हेरौँ र अनि हत्केलाको पुरै स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, करमूले स्थितो ब्रह्म प्रभात कर दर्शनम।
बिस्तारै आँखा खोलौँ। हरिओम। मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई यो बाहिर जगतमा हार्दिक हार्दिक स्वागत छ। आज हामीले परम श्रद्धेय रमेश गुरुदेवको प्रकाश दिवसको सन्दर्भमा हामीले पुरै आफूलाई चाहिँ समर्पण भाव राखेर जीवन अमृत ध्यान विधिको साधना गरेर आफूलाई एकदम अमृतमय बनाउन सकेको छौँ, स्वस्थ बनाउन सकेका छौँ, खुसी बनाउन सकेका छौँ। यसको निम्ति जुन उत्साहपूर्वक यहाँहरूले चाहिँ सहभागिता चाहिँ जनाइदिनु भयो, त्यसको निम्ति म जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि। र अब समय बचाउने भन्दा भन्दै पनि बचाउन सकिएन, अब अलि भावले पनि त्यस्तो भयो है। तर पनि आजको यो सन्दर्भमा थोरै केही शब्दहरू हामीले नराख्यौँ भने त्यति राम्रो हुँदैन। मैले हाम्रो गोविन्द सरलाई यहाँ खोजिरहेको छु, गोविन्द कल्याण मित्र हुनुहुन्छ कि हुनुहुन्न? ल, सबभन्दा पहिले हजुर गोविन्द कल्याण मित्र हजुर, तपाईँ ध्यानबाट यदि बाहिर आउनु भएको छ भने एकचोटि ल त हामीलाई दर्शन दिनुहोस् त एकचोटि ल। हजुरलाई एकदम धेरै धेरै स्वागत छ। ल त ल ल अहिले हामीले जुन यो अहिले गुरुको भक्तिको जुन हामीले गीत सुनिरहेको छौँ, यसको रचयिता उहाँ हुनुहुन्छ हाम्रो गोविन्द केसी, उहाँ कल्याण मित्र हुनुहुन्छ। ल हजुरले अलिकति थोरै हाम्रो चाहिँ प्रयोगशालामा आएर एकदमै हामीलाई उत्साह बनाइदिनु भएको छ, यसको निम्ति हजुरलाई धेरै धेरै हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छौँ। हामी हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ र थोरै ल आफ्ना केही भावहरू ल त शुभकामना व्यक्त गरिदिनु, थोरै मैले हजुरलाई दिएँ।
हजुर हरिओम।
हरिओम
यो लुम्बिनी जीवन योग प्रयोगशालामा जोडिनुहुने सम्पूर्ण आदरणीय कल्याण मित्रहरू, योग अनुरागी, ध्यान अनुरागी, प्रेमल मित्रहरू लगायत आजको प्रस्तुति दिनुहुने हाम्रो श्रद्धेय कल्याण मित्र हाम्रो शान्त दाजुलाई मेरो अन्तर्हृदयदेखि नै हरिओमको नमन। अत्यन्तै सुन्दर प्रस्तुतिको रसस्वादन गर्न पाइयो। ध्यान थोरै भए पनि मिठो ध्यान गर्न पाइयो, अत्यन्तै आनन्दको अनुभूति भइरहेको छ। अब आज रमेश गुरुदेवको प्रकाश दिवस, हामी सबैजना दिव्य धाम जीवन विज्ञान धाममा जाने तयारीमा छौँ। अब खासै त्यस्तो भन्नै पर्ने कुरा त केही छैन, दाजुले सबै नै भनिसक्नु भएको छ, गराइसक्नु भएको छ। यति राम्रोसँग गुरुदेवको आज चाहिँ ध्यानमा सारैतिरबाट घेरेर जुन गुरुदेवको चित्रलाई स्थापित गराउन सक्नु हृदयमा, त्यो अत्यन्तै सुन्दर लाग्यो मलाई चाहिँ, अत्यन्तै सुन्दर लाग्यो। निरन्तर हामी योग प्राणायाम ध्यानमा जोडिँदै जोडिँदै आफूभित्रको प्रेम, शान्ति र खुसी आनन्दमा जोडिँदै जाउँ भन्न चाहन्छु। हस् त, हरिओम।
हरिओम। हजुर, हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद। र यस्तै अरू मित्रहरूले पनि थोरै थोरै अलिकति समय, अब अलिकति 5 मिनट जति समय लिन सकिन्छ हजुर, ल लिउँ आज है, आजको विशेष दिन हो। र त्यसपछि अनि हामी आज धार्केमा होइन, मैले अघि चाहिँ याद गर्नुभयो कि भएन, सुरुमा मैले एउटा देखाएको थिएँ स्क्रिनमा। आज 11 बजेदेखि 3 बजेसम्मको कार्यक्रम छ धार्केमा, हाम्रो चाहिँ धार्के कि थार्के भन्छ त्यसलाई, यो अब धादिङको। त त्यहाँ जान इच्छुक, सजिलो अलिकति पाएक पर्ने र शरीरले अलिक चाहिँ साथ दिने तन्दुरुस्त चाहिँ साथीहरूले चाहिँ सकेसम्म त्यहाँ चाहिँ सहभागी हुनुहोला, मैले यो फेरि पनि अनुरोध गरेँ। र त्यसपछि बाँकीले त अरू अरू मित्रहरूले आफ्नो आफ्नो केही भावहरू ल केही दिउँ भन्ने लागेको छ भने कम्तीमा गुरुदेवलाई धन्यवाद दिउँ है। त्यो दिए नदिए पनि भित्रैबाट हामी एकदमै चाहिँ आफूलाई पुरै ल हाम्रो जमुना पाण्डेजी हजुर एकचोटि ल त अनम्युट गरिस त, अनम्युट गरेर ल त थोरै कुरा त, अनम्युट भएन हुनुपर्छ, भएन, फेरि फेरि अझै कोसिस गर्नु त, भयो हजुर, बोल्नु हजुर ल त।
हजुर बोल्नु न हजुर, हजुर कहाँबाट हो? मैले हिजो अस्तिदेखि याद गरिरहेको छु। हजुर बोल्नु त।
म शङ्कर नगरबाट हो।
हजुर हजुर,
शङ्कर नगरबाट, म तिलोत्तमा 1बाट।
ए हजुर हजुर, ठिक छ ल हजुर, हजुर स्वागत छ हजुर। ल त
म यसमा जोडिएको मलाई
आवाज त्यति प्रष्ट आएन हजुर। ल
एकदम अहोभाव छु आज।
ल ठिक छ हजुर, ठिक छ, भावमै डुबिराख्नु भएको रहेछ। र त्यस्तै अरू कोही हाम्रा मित्रहरू केही भन्न चाहने त्यस्तो छ भने भन्नुहोस् ल। ल खै त
यहाँहरू सम्पूर्णमा हरिओमको नमन।
हजुर
मन्जुलिना पराजुली।
हजुर बोल्नु न, खै
किन यो भएन त?
भयो त, बोल्नु न हजुर, आइरहेछ, बोल्नु न।
अनि आइरहेछ हजुर। अनि ल गुरुदेव रमेश गुरुदेवको प्रकाश पाएको, उहाँले प्रकाश पाएको दिनको उपलक्ष्यमा प्रकाश दिवसको धेरै धेरै शुभकामना पाउँछु सबैलाई। सुन्नुभयो
हजुर
धेरै धेरै।
किन आवाज त्यति राम्रो किन आएर रहेछ? ल हजुर, ल ठिक छ, हजुरलाई धेरै धेरै अभाव धन्यवाद, सधैँ नियमित रूपमा आइराख्नु भएको छ हाम्रो म्याडम। ल है त, अब आज के गरौँ, अब यति नै गरौँ कि अरू केही मित्रहरू, हाम्रो सुलोचना कल्याण मित्र के ध्यानमै हुनुहुन्छ जस्तो छ? सुलोचना कल्याण मित्र ध्यानमै हुनुहुन्छ, ल मस्त हुनुहुन्छ। ल हाम्रो पहलजी कता हुनुहुन्छ खै? पहल कल्याण मित्र खै? ल अनम्युट गर्नु थोरै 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 आफ्नो कुराहरू केही। ल त्यसो भए हाम्रो ल त
नमस्कार, हरि ओम। सर्वप्रथम सद्गुरुदेवको चरण कमलमा कोटि कोटि नमन गर्दै परम आदरणीय कल्याण मित्रजीहरूमा र सम्पूर्ण लुम्बिनी जीवन योग प्रयोगशालामा उपस्थित हुनुभएका तमाम सम्पूर्ण मित्रजीहरूमा हरिओमको नमन गर्दछु। आज एकदमै उत्साहको दिन, एकदमै उमङ्गको दिन। त्यसैले गर्दा म पनि अब उता थार्के जानको लागि बालबालिकाहरूको लागि यताउता मिलाएर चाहिँ त्यो प्रक्रियामा जुट्ने अवस्थामा छु। त्यस कारणले गर्दाखेरि मेरो नाम लिनुभयो, हजुरलाई धेरै धन्यवाद। एकदमै आनन्दको भावमा आजको प्रयोगात्मक साधना पुरा भएको छ र अब उता थार्केको लागि तयारी पनि हुँदैछ र सद्गुरुदेवको समीपमा जानको लागि हामी सबै उत्सुक नै छौँ र सब आफ्नो समय अनुकूल मिल्ने आदरणीय कल्याण मित्रहरू, प्रेमल मित्रहरू त्यहाँ जानको लागि हामी उत्सुक छौँ। त्यसका लागि मैले एक दुई शब्दहरू भन्दै अब म सकिन्छु। हस्, हरिओम।
ल हाम्रो पहल कल्याण मित्र हजुरलाई धेरै धेरै अभाव धन्यवाद। जे होस् हाम्रो जीवन, यो हाम्रो लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट हजुरले चाहिँ प्रतिनिधित्व गरिदिने हुनुभयो, एकदम हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद छ है हजुर। सायद अब हाम्रो अरू को को मित्रहरू जान याद के गर्दै गएको छ, यदि सम्भव हुन्छ भने सबैजना जाउँ, एकदम पुरै गुरुदेवसँग चाहिँ साक्षात्कार गर्न पाइन्छ। अर्को कुरा हाम्रो चाहिँ विश्वकै लागि एकदमै प्रसिद्ध बनिरहेको चाहिँ त्यो एउटा धाम, ठुलो चाहिँ त्यो धामको पनि त्यहाँनिर पुरै त्यहाँको ऊर्जाको अनुभूति गर्न पाइन्छ। यहाँहरू सबैलाई शुभकामना छ, सहभागी हुनुहोला है त। अब यो पछि अब हामी के गरौँ, अरू केही मित्रहरू हुनुहुन्छ त, अरू सबै ध्यानमै हुनुहुन्छ बाँकी है त। ल अब सजिलो गरेर बस्छौँ, छोटो छोटो अब हामी समापन गर्नेछौँ है। मित्रहरू धेरैजना त गइ पनि सक्नुभएछ, तैपनि अहिलेसम्म 28 जना त हामी चाहिँ छौँ है। ल ल अब सजिलो गरेर बसौँ त हजुर, ल सजिलो गरेर बसौँ। ल मेरुदण्ड, ढाड, गर्दन, कम्मरसिरलाई सिधा राखौँ एकछिन, चट्ट आफूलाई फेरि पनि सजिलो गरेर पुरै आनन्दको महसुस गरौँ र दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको लागि मङ्गल होस्, सबैलाई चाहिँ शान्ति होस्, सबै रहन्, सबै खुसी रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग जस्तो ध्यानस्थ हुने अवसर प्राप्त गरौँ र योग ध्यानबाट आफूलाई पुरै गुरु सद्गुरुहरूको चाहिँ सान्निध्यमा पुग्ने चाहिँ सबैलाई त्यो अवसर मिल्न सकोस् र गुरु सद्गुरुहरूको चाहिँ सान्निध्यमा पुरै साधना गरेर ईश्वरको चाहिँ त्यो पुरै ईश्वरको अनुभूति गर्ने, परमात्माको चाहिँ त्यो दर्शन गर्ने त्यो अवसर सबैलाई मिल्न सकोस्। यही चाहिँ स्वभावका चाहिँ साथ हामी आजको यो प्रयोगशालाको हाम्रो अनुष्ठानलाई यहीँ अन्त्य गर्दैछौँ। हरिओम। यहाँहरूलाई फेरि पनि हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै गर्दै बिदा हुन्छु। हरिओम, शुभ दिन। भोलि फेरि हामी यही समयमा जुट्नेछौँ।